गुड मर्निङ साथीहरू, आज बुद्ध जयन्तीको दिन तिनखोले गुम्बा बसेनी भरतपुर चितवन। अहिले र्यालीको लागि तयारी हुँदैछ, पूजापाठ सकियो है। अहिले आफ्नो आफ्नो सबै गुरुङ समाजको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो ग्रुपमा तयार हुँदै हुनुहुन्छ। अब यहाँ अब गेटमा एकदम रेडी हालतमा छ। ल अब र्याली सुरु भयो। आज सम्पूर्ण बुद्ध मार्गी जनताहरूलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। बुद्ध भगवानले सबैको मनमा शान्ति, विश्वास, आदर, सद्भाव, माया, स्नेह सबैको भावनामा जागृत होस्। बुद्ध भगवानले हमेसा सधैँ सबैलाई शान्ति राखोस्, कुशल मङ्गल राखोस्। सम्पूर्ण बुद्ध मार्गीहरूलाई यही म शुभकामना सन्देश दिन चाहन्छु। ल अब लामा गुरुहरू, धर्मगुरुहरू अगाडि बढिसक्नु भएको स्थिति छ। अब लामा धर्मगुरुहरूको पछि पछि हाम्रो नानीहरूले ब्यानर लिएर अगाडि अब र्याली सुरु भइसकेको अवस्था छ है। सम्पूर्ण भरतपुर चितवनमा रहनुहुने बुद्ध मार्गीहरूले आफ्नो आफ्नो समाजको ब्यानरको साथमा आफ्नो भूष वेश र कलाको ध्यानमा राख्दै आफ्नो आफ्नो ब्यानर लिएर मार्च पास सुरु गरिसकेको छ। यो चाहिँ सम्पूर्ण यो पछाडिको दृश्य चाहिँ गुम्बा परिसर हो है। ल यो चाहिँ बुद्ध मिलन आमा तम्मु समाज है। सबैले आफ्नो आफ्नो समूहको ब्यानर लिएर मार्च पास सुरु गरिसकेको छ र्याली। यसपालिको जो बुद्ध जयन्तीको र्यालीमा चाहिँ उपस्थिति एकदम कम देखिएको छ। लास्ट इयरको कम्पेरिजनमा एकदम उपस्थिति कम देखिएको छ। ल यता हेर्नुहोस् आमा पार्टी, सबैलाई नमस्ते छ है। गुड मर्निङ, नमस्ते, बुद्ध जयन्तीको शुभकामना। ल हेर्नुहोस्, खोइ धन्यवाद हो कि welcome हो कि गृहमन्त्रीहरू। आइपुग्यो। ल सबैलाई धन्य, सबैलाई बुद्ध जयन्तीको शुभकामना छ है। साँच्चै हो कि ख्याल ख्याल हो? मन्त्रीले एकदम दुखेसो पोखाउनु भयो, त्यस कारणले फेरि दोबारा भिडियो गर्दैछु। बहिनी नमस्ते। ल हाम्रो बाबुपार्टीको ड्रेस हेर्नुहोस्, सबैलाई शुभकामना छ है। यो चाहिँ आदर्श तम्मु समाजको आमा बाबा दिदीबहिनीहरू, बाबा टोलीहरू आउँदै हुनुहुन्छ। सबैलाई शुभकामना छ बुद्ध जयन्तीको। ल ट्राफिक जाम हुन लाग्यो।
यसपालि त उपस्थिति छैन। कता गयो कता गयो? उषा बहिनी नमस्ते छ है। ल सन्चै हुनुहुन्छ? ल। ल अहिले चाहिँ धर्मध्वज समाजको ब्यानरको साथमा आमा बुवा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। यसपछि बुद्ध मिलन तमु समाजको ब्यानर आइरहेको छ। बुद्ध मिलन तमु समाजको आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरू आफ्नो आफ्नो वेशभूषामा। बाई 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 होइन, अहिले त बल्ल सुरु भएको छ। आदर्श तमु समाजको टोली यहाँबाट जाँदै हुनुहुन्छ र्यालीको लागि। ल बाबुपाटीहरूलाई welcome छ है, welcome छ, शुभकामना छ। यसपालिको उपस्थिति चाहिँ एकदम जिरो छ है। तीन भागमा एक भाग पनि छैन यसपालिको उपस्थिति। Bye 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 bye, happy Buddha Jayanti, happy Buddha Jayanti. अब भरतपुर खसेनी 11 को यो बाइपास रोडको मनोहर दृश्य हेर्नुहोला। रोडको दुवै किनारामा यस्तो राम्रो फुल फुलेको छ है। ल हेर्नुहोस् साथीहरू। ल ल ल बाई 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 बाई, शुभकामना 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 सबैलाई।
बुद्ध जयन्तीको शुभकामना सबैलाई, सुख शान्ति र दीर्घायुको कामना। ल है, अलिक नखाने खाएको जसरी जोसमा हुनु पर्यो, मुसुक्क हाँसेको हुनु पर्यो, होइन? नमस्ते नमस्ते। एकदम हाँसो के अरे चेहरा लिएर, होइन कि त्यो 3 दिन नखाएको जस्तो अनुहार देखाउने होइन। अहिले त सिङ्गल लाइन पो भइगएछ त।
मान्छे धेरै देखाउन।
ए, मान्छे यसपालि के भयो नि यस्तो? जम्मा कति तिनवटा चारवटा समाज मात्रै छ त। हाम्रो समाजहरू त कता गयो त? दुई तिनवटा मात्रै उपस्थिति छ। आयो, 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 आयो। ल साथीहरू, हाम्रो शान्ति र्याली अहिले लायन्स चोक नारायणघाटमा आइपुगेको छ है। आज मौसमले चाहिँ एकदम साथ दिएको छ, एकदम शीतल छ। सायद मलाई लाग्छ हाम्रो बुद्ध भगवानको आशीर्वादले होला, हामीलाई एकदम मौसमले पनि साथ दिएको छ, होइन त? बुद्धको आशीर्वादले हामीलाई आज मौसमले एकदम साथ दिएको छ है। बुद्ध भगवानको आशीर्वादले नै हो यस्तो शीतल मौसम बनाइदिएको छ। यो चाहिँ नारायणघाट लायन्स चोकको दृश्य हो। ल अब।
सलला। ल ल, once more, once more. झ्यालडोकै थुनेर। आयु। ल अब आफ्नो च्यानलको नाम बताइदिनु सब्सक्राइब गर्नलाई।
च्यानलमा सबैजनाले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला साथीहरू। च्यानललाई ग्रो गराइदिनु होला भन्न चाहन्छु। र दाइको च्यानललाई पनि, के छ दाइ हजुरको च्यानल?
मेरो धनु गुरुङ।
धनु गुरुङ युट्युब च्यानललाई पनि लाइक, सेयर, कमेन्ट गरेर हाम्रो दाइलाई भाइरल गराइदिनु होला है साथीहरू।
Thank you. Usha thank you.
धनु गुरुङ च्यानललाई पनि ग्रो गराइदिनु होला।
छिटो 10,000 पुर्याइदिनु भयो, 10,000।
अब 10K पुऱ्याइदिनु होला। दाइको त पुरानो हो, म त भर्खरै नयाँ हो, भर्खरै दुईटा भयो मैले च्यानल सुरु गरेको। मेरो त कहिले कहिले हो दाइ, हजुरको चाहिँ अब 10K छिट्टै पुग्छ।
भिडियो मनपर्छ भने के भन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला
भन्न चाहन्छु। ल, thank you दाइ।
Thank you.
Thank you.
यो हो नि त गाना भन्ने।
शान्ति र्याली अहिले नारायणघाट, शहीद चौक, लाइन चौक, मिलन रोड हुँदै अहिले यहाँ आइपुगेको छ। सर नमस्कार, नमस्कार, नमस्कार। दिदीबहिनीहरू थाके जस्तो छ, फेरि पनि मौसमले एकदम साथ दियो। अहिले जालमहलको उकालोमा चढ्दैछ शान्ति र्याली। थाक्यो हाम्रो दिदीबहिनीहरू बिचरा, मौसमले त साथ दियो नि।
एकदमै साथ।
अब सकियो, धेरै छैन। अब धेरै भनेको 500 मिटर होला, अब सकियो।
आत्तियो, आत्तियो भाइ, दाइ।
ल ल, नआत्तिनु, नआत्तिनु, अब सकियो।
त्यही गुम्बाभित्र चाहिँ अब आउने मान्छे छैन।
त्यो बिचमा डाँडो जस्तो छ नि।
ल, ल, ल। ल, ल, ल। सकियो, सकियो, अब आत्तिनुहुन्न। 500 मिटर बाँकी छ जम्मा अब। सकियो अब। अब उकालो, एउटा उकालो सक्यो, अब अर्को उकालो छ लास्ट।
पानी नहाने दिदी।
हँ? ए, पछाडिबाट हात थप्दैछ।
कहिले कहिले दाइ
दाउ छोप्ने मात्रै हो। ल खतरा आयो, ढिलै आयो, कडा आयो। दाउ छोप्ने। कडा आयो, कडा।
एउटा काम त दाइ गए नि डर छैन।
खतरा आयो, खतरा।
एउटा काम त दाइ गए नि डर छैन।
ल, खतरा आयो, खतरा।
तातो गोली दाइ हान्ला नि लाउरे।
तातो गोली खुलाइदिनु पर्यो। गोली त तातै हुन्छ भो।
अब उकालो आयो है त झन्।
एउटा दिनु न, एउटा दिनु न छिटो। छिटो भन्नु भने एउटा। छिटो भन्नु।
ल ल ल ल, लौरेले जित्नुपर्छ।
भन्नु एउटा। छिटो। गाह्रो भयो क्या?
ल ल, आयो आयो।
हामीले जित्यो।
ल दाइ, अब यताको बढाउ। किन दाइ हार्यो है फेरि, यति भएपछि फेरि।
हार्यो म त।
ल।
ल, फेरि पनि साथीहरू, यही गेटबाट शान्ति र्याली आउट भएको थियो। अब हामी यही गेटबाट जो शान्ति र्याली तिनखोले गुम्बा, मध्य प्रहरी तालिम केन्द्र, विशाल चोक, वीरेन्द्र क्याम्पस चोक, शहीद चोक, लायन्स चोक, अनि मिलन रोड, अनि प्रगति रोड, अनि जालमा हल गर्दै बसेनी गुम्बामा फेरि दोबारा यही गेटमा इन हुन आइरहेका छौँ। र र्याली अहिले नजिक, गुम्बा परिसरको नजिकै आइपुगेको छ। यही गेटबाट र्याली, शान्ति र्याली आउट भएको थियो। ल, अब शान्ति र्याली गेट गुम्बा परिसरमा इन हुँदैछ। अब यसपछि गुम्बा परिसरमा विविध कार्यक्रम हुनेछ। त्यसको पनि हामी केही झलकहरू देखाउने कोसिस गर्ने नै छौँ।
जति पनि इष्ट भन्ने हुन्छ नि, अब यहीँ खाना यहीँ छ अहिले, यहीँ खानु, अहिले पानी हामी पिउनु, अहिले पानी पिउनु पायो भने तपाईँहरू पानी चिया दिनु यहीँ खाउँ अब है।
ल साथीहरू, शान्तिपथबाट सबै हाम्रो बुद्ध मार्गी दाजुभाइ तथा दिदीबहिनीहरू सबै गुम्बा परिसरमा इन भइसकेको अवस्था छ है। अब गुम्बालाई परिक्रमा गरी अब यहाँ पदयात्रा खतम गर्ने परम्परा छ। अहिले चाहिँ पदयात्रा, शान्ति पदयात्रा खतम भएर धर्मगुरुहरू गुम्बाभित्र प्रवेश गरिरहेको अवस्था छ। दाउ छोप्ने मात्रै हो। ल खतरा आयो, ढिलै आयो, कडा आयो। दाउ थोप्ने। कडा आयो, कडा।
एउटा काम त दाइ गए नि डर छैन।
खतरा आयो, खतरा।
एउटा काम त दाइ गए नि डर छैन।
ल खतरा आयो, खतरा।
तातो गोली दाइ हामीलाई नि लाउरे।
तातो गोली खुलाइदिनु पर्यो। गोली त तातै हुन्छ भो।
एउटा दिनु न छिटो।
छिटो भन्नु भने एउटा। छिटो भन्नु।
ल, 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 ल। लाउरेले जित्नुपर्छ।
भन्नु एउटा।
छिटो। गाह्रो भयो क्या?
ल, ल, आयो, आयो।
हामीले जित्यो। ल दाइ, अब यताको बनाऊ। दाइ हार्यो है फेरि, यति भएपछि फेरि।
हार्यो म त।
ल।